नमस्कार, म अस्मिता तामाङ। स्ट्रङ खबरमा हार्दिक स्वागत छ। भिडियोमा एक लाइक र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोला। साथै सत्य तथ्य खबरको लागि स्ट्रङ खबरलाई सब्सक्राइब गर्नुहोला। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकाल विरुद्ध भ्रष्टाचार गरेको आरोपमा मुद्दा दर्ता गरेको छ। गैर कानुनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको आरोपमा आज सोमबार विशेष अदालतमा ढकाल विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। ढकालले 1,44,11,781 रुपियाँ 71 पैसा गैर कानुनी रूपमा आर्जन गरेको र त्यो रकमको स्रोत नखुलेका कारण मुद्दा दर्ता गरेको अख्तियारले जनाएको छ। ढकालको कुल सम्पत्ति 7,84,05,094 रुपियाँ रहेको र त्यो रकममा 1,44,11,781 रुपियाँ 71 पैसाको स्रोत खुल्न नसकेकोले अख्तियारले त्यही रकम बराबरको बिको दावी गरेको हो। ढकालले 2054 साल 32 गते 2079 साल जेठ 30 गतेसम्म पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव हुनुहुन्थ्यो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्धको अदालतको अवहेलना मुद्दा आज पनि स्थगित भएको छ। न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासमा परेको सुनवाई हेर्न नभ्याइने सूचीमा परेको हो। अधिवक्ता वर्षा कुमारी झाले गएको शुक्रबार बालेन विरुद्ध सर्वोच्च अदालतमा अवहेलना मुद्दा दायर गर्नुभएको थियो। उच्च अदालत पाटनले सिनेमा हल सञ्चालकलाई हिन्दी फिल्मको प्रदर्शन नरोक्न महानगर विरुद्ध अन्तरिम आदेश जारी गरेको थियो। उक्त आदेश जारी भएसँगै बालेनले सामाजिक सञ्जाल मार्फत आफूले आदेश नमान्ने बताउनु भएको थियो। उहाँको अभिव्यक्तिले अदालतको अवहेलना हुने भन्दै अधिवक्ता झाले सर्वोच्चमा निवेदन दर्ता गराउनु भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था सामान्य रहेको छ। गएको शनिबारदेखि महाराजगञ्जमा रहेको मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा उपचाररत राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालका निर्देशक रत्नमणि गजुरेलले जानकारी दिनुभयो। डाक्टरको टोलीले राष्ट्रपति पौडेलको आवश्यक नियमित परीक्षण गरिरहेको निर्देशक गजुरेलले निकाल्नु भएको विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेकै गठबन्धनको सरकार 5 वर्ष चल्ने जिकिर गर्नुभएको छ। धादिङको गजुरीमा रहेको आदर्श बहुमुखी क्याम्पसको नवनिर्मित भवनको आज सोमबार उद्घाटनका क्रममा प्रधानमन्त्री प्रचण्डले वर्तमान गठबन्धन नै 5 वर्ष रहने दावी गर्नुभएको हो। 18औं शताब्दीमा कार्ल मार्क्सले समाजवाद र साम्यवादको परिकल्पना गरिरहँदा दुनियाँले के भन्छ भन्ने नसोचे तिमी आफू आफ्नो उद्देश्यमा अगाडि बढ भनेको स्मरण गर्दै प्रधानमन्त्रीले अहिले पनि आफू दुनियाँले के भन्छ भन्ने भन्दा पनि राम्रो काममा ध्यान दिने गरेको बताउनुभयो। भारत भ्रमणका क्रममा प्रधानमन्त्रीको हैसियतले आफूले राम्रो गरेको भए पनि राम्रो गरेको देखि नसहने नकारात्मक प्रवृत्ति हाबी भएको उहाँले बताउनुभयो। आफूले देश र नागरिकका पक्षमा राम्रो गर्दै जाने बताउँदै नागरिकका पक्षमा गरेका कामको नागरिकले नै फैसला गर्ने उहाँको भनाइ छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपालमा लागु औषधको कारोबार तथा प्रयोग बढ्दै जानु चिन्ताको विषय भएको बताउनु भएको छ। सोमबार आज लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसमा आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले लागु औषध नियन्त्रण सम्बन्धी राष्ट्रिय नीति तथा रणनीति र कानूनले अङ्गीकार गरेका कार्यक्रमको सफल कार्यान्वयन गर्न सबै पक्षबाट इमान्दार प्रयासको आवश्यकता रहेको बताउनु भएको छ। लागु औषधको प्रयोग नेपालमा पनि समस्याको रूपमा देखा पर्दै आएको भन्दै गाँजा, चरेस, अफिम, हेरोइन जस्ता निषेधित पदार्थ र कोकिन लगायत तोकिएका नियन्त्रित पदार्थ लागु औषधका रूपमा प्रयोग गर्ने गरिएको पाएको बताउनुभयो। उहाँले लागु औषधका प्रयोगकर्ता बढ्नु, अपराधको दर बढ्दै जानु, लागु औषधको अवैध कारोबार बढ्नु चिन्ताजनक अवस्था रहेको बताउनुभयो। उहाँले नेपालमा लागु औषध प्रयोगकर्ता 20 देखि 29 वर्ष उमेर समूहको संख्या बढी प्रभावित भएको तथ्याङ्कले देखाएको बताउनुभयो। उहाँले विकासका संवाहक र भविष्यका उत्पादनशील युवा जनशक्ति दुर्व्यसनमा फस्नु व्यक्ति स्वयं, परिवार, समाज र राष्ट्रका लागि हानिकारक हुने बताउनुभयो।
उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले नेपाली सेनाको संख्या कटौती गर्न उपयुक्त नहुने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा रक्षा मन्त्रालयको विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिँदै रक्षा मन्त्री खड्काले बहुप्रकृतिको जिम्मेवारीलाई हेर्दा सेनाको संख्या कायमै राखेर अघि बढ्न सान्दर्भिक हुने बताउनु भएको हो। उहाँले नेपाली सेना संविधानप्रति प्रतिबद्ध संगठन भएको र उसले आफ्नो जिम्मेवारी त्यही अनुसार निर्वाह गरिरहेको बताउनुभयो। मन्त्री खड्काले विश्वमा बढ्दो सुरक्षा चुनौतीलाई सामना गर्ने गरी नेपाली सेनाको संगठनलाई सुदृढीकरण गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य बीमा कार्यक्रममा देखेका कमी कमजोरीलाई सुधार गर्दै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री बस्नेतले निजी क्षेत्रका कतिपय अस्पतालहरूले नवीकरण समेत नगरेका कारण ती अस्पतालहरूमा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्न नसकेको पनि स्पष्ट पार्नुभयो। सोमबार बसेको मन्त्री परिषद बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको योजना विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उहाँले सो प्रष्टीकरण दिनुभएको हो। मन्त्री बस्नेतले सो कार्यक्रममा देखिएका कमी कमजोरीलाई हटाउने गरी कार्ययोजनाहरू बनाउने काम भइरहेको समेत बताउनुभयो। मन्त्री बस्नेतले स्वास्थ्य उपचारमा गरिब जनताको पहुँच वृद्धिका लागि आफूले निशुल्क बेडहरूको व्यवस्था मिलाउने कामलाई अगाडि बढाएको पनि पटक पटक दोहोर्याउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले आर्थिक वर्ष 2080 र 81को बजेट असन्तुलित भएको बताउनु भएको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्नुहुँदै मन्त्री किराँतीले आर्थिक वर्ष 2080 र 81को बजेट असन्तुलित हुन गएको बताउनु भएको हो। मन्त्री किराँतीले बजेट असन्तुलित भएकोमा माफी समेत माग्नुभयो। उहाँले बजेटको सिलिङ कम भएका कारण सांसदहरूले दिएका धेरै योजनाहरू समेट्न नसकेको बताउनुभयो। उहाँले सांसदहरूलाई खुसी बनाउन नसकेको भन्दै मन्त्रीले बाटो छलेर हिँड्नुपर्ने स्थिति रहेको औल्याउनुभयो। मन्त्री किराँतीले सकभर देशभर सञ्चालन हुने गरी बढीभन्दा बढी सासाना बजेटका कार्यक्रमहरू समावेश गरेको बताउनुभयो। त्यस्तै प्रादेशिक सन्तुलनलाई ध्यान दिँदै प्रत्येक प्रदेशका महत्त्वपूर्ण सांस्कृतिक, धार्मिक एवं पर्यटन क्षेत्रलाई लक्षित गरी पर्यटन पूर्वाधार विकास गर्ने गरी बजेट व्यवस्था गरेको उहाँले उल्लेख गर्नुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले संघीय निजामती सेवा विधेयक तर्जुमा गरी अर्थ मन्त्रालय र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा परामर्शका लागि पठाइएकाले ती मन्त्रालयबाट सहमति प्राप्त भएपछि सांसदको यही अधिवेशनमा पेश गरिने बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा विनियोजन विधेयक 2080 अन्तर्गत मन्त्रालयगत शीर्षकको छलफलमा उठेका प्रश्नको आज जवाब दिँदै उहाँले गत चैत्र 10मा ती मन्त्रालयमा परामर्शका लागि पठाएकामा ताकेता गर्दा पनि हालसम्म सहमति प्राप्त नभएको स्पष्ट पार्नुभयो। उहाँले आफूले मन्त्रालयको नेतृत्व गरेदेखि उच्च प्राथमिकताका साथ सो विधेयकबारे काम गरिरहेको उल्लेख गर्दै हाल विधेयकबारे मूलभूत समस्यामाथि सहजीकरणका लागि उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई सरकारले जिम्मेवारी दिएको पनि अवगत गराउनुभयो। न्याय परिषदको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। न्यायाधीश नियुक्ति सम्बन्धमा सोमबार बसेको मन्त्री परिषदको बैठक निर्णयविहीन भएको हो। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा बसेको मन्त्री परिषदको बैठक कुनै निष्कर्षमा नपुगेको प्रवक्ता मानबहादुर कार्कीले जानकारी दिनुभयो। कार्कीका अनुसार सर्वोच्चमा 6 न्यायाधीश सिफारिस गर्न सकिनेछ। उच्च अदालतमा 6 मुख्य सहित 41 न्यायाधीशको पद रिक्त छ। जिल्ला अदालतमा 35 न्यायाधीशको पद रिक्त छ। काठमाडौँ महानगरपालिकाले 75 वर्ष माथिका नागरिक र पूर्ण अपाङ्गता भएका व्यक्तिलाई पोषण भत्ता दिने भएको छ। भत्ता लिनका लागि असार 17 गतेभित्र विवरण पठाउन महानगरले सूचित गरेको छ। 75 वर्ष माथिका नागरिकलाई वार्षिक 12,000 र पूर्ण अपाङ्गता भएकालाई वार्षिक 3,000 रुपियाँ प्रदान गरिने महानगरले जनाएको छ। भत्ताका लाभग्राहीले आफ्नो आवश्यक कागजात वडा कार्यालयमा असार 17 गतेभित्र पठाउन महानगरले सूचित गरेको छ। कागजात पेश गरेसँगै लाभग्राहीले आफ्नो विवरण सहितको फर्म भर्नुपर्नेछ। भत्ता बापत रकम बैंक मार्फत मात्रै उपलब्ध गराइनेछ। बैंक खाता नभएका नागरिकको खाता खोल्ने व्यवस्था वडा कार्यालयले मिलाउनेछ।
चालु आर्थिक वर्षको 11 महिनामा झण्डै 68 करोड रुपैयाँको सिमेन्ट भारत निर्यात भएको छ। अर्थमन्त्री भएको बेला जनार्दन शर्माले सिमेन्ट निर्यातमा प्रोत्साहनको नीति लिएपछि सिमेन्टको निर्यात उत्साहजनक रूपले बढेको हो। भन्सार विभागका अनुसार साउनदेखि जेठसम्म 11 महिनामा 67 करोड 76 लाख 53 हजार रुपैयाँको सिमेन्ट र क्लिङ्कर निकासी भएको छ। माघको मसान्तसम्म जम्मा 16 करोड 70 लाख रुपैयाँको सिमेन्ट निर्यात भएकोमा 4 महिनामै 51 करोड रुपैयाँको सिमेन्ट निकासी भएको विभागको तथ्याङ्कले देखाएको छ। सरकारले चालु आर्थिक वर्षको बजेटमा वार्षिक 10 करोड रुपैयाँ भन्दा बढीको बिजुली खपत गर्ने उद्योगलाई 15% सम्म छुट दिने तथा निर्यातमा 8% अनुदान प्रदान गर्ने व्यवस्था गरेको थियो। निर्यात गर्न सम्बन्धित देशबाट गुणस्तर चिन्ह लिनुपर्ने हुन्छ। अहिलेसम्म तानसेन र अर्घखाँची ब्रान्डले भारतबाट गुणस्तर चिन्ह लिएका छन्। पहिलो पटक गएको असार महिनामा भारतमा पाल्पा सिमेन्ट निर्यात भएको थियो। नेपालमा 60वटा भन्दा धेरै सिमेन्ट उद्योग सञ्चालनमा छन्। टिकटको मूल्य लगातार दुई पटक घटाउँदा पनि चलचित्र आदिपुरुषको बक्स अफिस कलेक्सनमा खासै वृद्धि देखिएको छैन। रिलिजको दोस्रो हप्ता चलचित्रले भारतमा मात्र 14 करोड रुपियाँ कमाई गरेको छ। फिल्मको कमाईको तथ्याङ्क जुटाउने वेबसाइट सैकनिलका अनुसार दोस्रो आइतबार चलचित्रले मात्र 6 करोड भारु कमाई गरेको हो। ओम राउतको निर्देशकमा बनेको चलचित्रले पहिलो दिन नै हिन्दी सिनेमामा सबैभन्दा ठूलो ओपनिङ गर्ने रेकर्ड बनाएको थियो। रिलिजको पहिलो हप्ता चलचित्रलाई ठूलो सफलता मिलेको थियो। चलचित्रको हिन्दी संस्करणले नै 113 करोड भारु कमाएको थियो। धमाकेदार सुरुवातपछि आदिपुरुषको कमाईमा लगातार गिरावट देखिएको छ। विवादित संवादका कारण चलचित्रको आलोचना भइरहेको छ। चलचित्र हेरेर फर्केका दर्शकले चलचित्रको संवादप्रति निराशा व्यक्त गरेका छन्। दर्शकको भावनालाई कदर गर्दै चलचित्रका केही संवाद परिवर्तन गरेको थियो। चलचित्रको संवाद लेखक मनोज मुन्तशिर हुन्।